नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले युवाहरूलाई आफ्नो प्रिय व्यक्तिको आत्मकथा पढ्ने अनि रील्स तथा सोशल मीडिया इन्फ्लुएन्सर्सको युगमा सर्टकट अपनाउनबाट बाँच्ने अनुरोध गर्नुभएको छ। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले भन्नुभयो, राज्य सरकार बलजफ्ती धर्मान्तरणलाई रोक्नका लागि एक विधेयक ल्याउने योजना बनाइरहेको छ। खरसाङको सन्त अल्फन्सस विद्यालय र महकुमा प्रशासनको सहयोगमा खरसाङमा हर घर तिरंगा र्यालीको आयोजना गरिएको छ। दार्जीलिङ वेलफेयर सोसाइटीले क्याप्टन ब्रिजेश थापा डीडब्ल्यूएस उत्कृष्ट उपलब्धि पुरस्कार 2026 का लागि आवेदन आह्वान गरेको छ। र खरसाङ बजारदेखि केही मासतिर एउटा पिकअप भ्यान दुर्घटना हुँदा धेरैजना घाइते भएका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले युवाहरूलाई आफ्नो प्रिय व्यक्तिको आत्मकथा पढ्ने अनि रील्स तथा सोशल मीडिया इन्फ्लुएन्सर्सको युगमा सर्टकट अपनाउनबाट बाँच्ने अनुरोध गर्नुभएको छ। श्री मोदीले बाधाहरूसित विचलित नभई राष्ट्रिय आत्मनिर्भरताको मार्गमा अग्रसर हुने साहस बनाइराख्न युवावर्गलाई आह्वान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा पूर्व राष्ट्रपति रामनाथ कोविन्दको आत्मकथा भारतीय गणराज्यका विजय, मेरा जीवन मेरा संघर्षको विमोचन गर्नुभयो। यो आत्मकथाले श्री कोविन्दको उल्लेखनीय जीवन यात्राको एक व्यक्तिगत विवरण प्रस्तुत गर्दछ, जसमा उहाँको प्रारम्भिक जीवनदेखि लिएर उहाँको विशिष्ट सार्वजनिक जीवन अनि भारतको 14औं राष्ट्रपतिको रूपमा उहाँको सेवासम्मको अनुभव, संघर्ष अनि उपलब्धिहरूको वर्णन रहेको छ। यो पुस्तकले ती मूल्यहरू, अनुभवहरू अनि परिस्थितिहरूको जानकारी दिँदछ, जसले उहाँको जीवन अनि सार्वजनिक सेवालाई साकार दिएको छ। यस अवसरमा श्री मोदीले भन्नुभयो, राष्ट्रपतिको रूपमा रामनाथ कोविन्दको मार्गदर्शन उहाँका लागि शक्तिको एउटा ठूलो स्रोत बनेको छ। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले भन्नुभयो, राज्य सरकार बलजफ्ती धर्मान्तरणलाई रोक्नका लागि एक विधेयक ल्याउने योजना बनाइरहेको छ। बाँकुरामा हिजो पश्चिमाञ्चल उन्नयन परिषदको बैठकपछि संवाददाताहरूसितको बातचीतमा मुख्यमन्त्रीले भन्नुभयो, राज्यमा चाँडै एक समान नागरिक संहिता लागू गरिनेछ। उहाँले भन्नुभयो, यस सम्बन्धमा एक मसौदा विधेयक तयार गरिसकिएको छ। श्री अधिकारीले आरोप लगाउनुभयो, धार्मिक संस्थानहरूको स्थापनाको नाममा विदेशबाट धन प्राप्त भइरहेको छ अनि यस धनको उपयोग धर्मान्तरणका लागि प्रयोग गरिँदैछ। उहाँले भन्नुभयो, सरकारले यस प्रकारका गतिविधिहरूमा तत्काल रोक लगाउन एक नयाँ कानून बनाउनमा विचार गरिरहेको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज आद्यापीठमा भन्नुभयो, आरजीकर मेडिकल कलेज अस्पतालमा भएको दुष्कर्म अनि हत्या जस्ता घटनाहरूबाट समाजलाई बचाउनका लागि धार्मिक एवं आध्यात्मिक जागरण आवश्यक छ। उहाँले भन्नुभयो, मानिसहरूमा पापबोधको विवेक जगाउनका लागि गीताको अध्ययन अपेक्षित छ। मुख्यमन्त्रीले भन्नुभयो, समझदार अनि जिम्मेदार मनुष्य बन्नका लागि धार्मिक तथा आध्यात्मिक चेतना जरूरी छ। मुख्यमन्त्रीले भन्नुभयो, पश्चिम बंगाल केवल संस्कृतिको राजधानी मात्रै होइन, तर आध्यात्मिकताको पनि राजधानी हो। अनेक महान सन्तहरूले यस भूमिमा जन्म लिएर आध्यात्मिक जागरणको सन्देश दिएका छन्। माध्यमिक अनि उच्च माध्यमिक स्तरमा वर्ष 2025 को शिक्षक भर्तीमा अन्य पछाडिएका वर्ग ओबीसी आरक्षण कति हुनेछ, यसलाई लिएर स्कूल सेवा आयोगले एसएससी कानूनी सल्लाह लिनेछ। यस नीतिमा निर्णय नभएसम्म नियुक्ति पत्र जारी गर्ने प्रक्रिया सोमबारको दिन नै पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डले स्थगित गरेको छ। एसएससीका अध्यक्ष दुष्मन्त नारिवालाले हिज संवाददाता सम्मेलनमा भन्नुभयो, नियुक्ति प्रक्रिया शुरू भएपछि कुनै पनि कानूनी जटिलता उत्पन्न नहोस् अनि पारदर्शी तथा शीघ्र नियुक्ति पूरा गर्न सकियोस् भन्ने उद्देश्यले पहिले नै अधिवक्ताहरूसित कानूनी सल्लाह मागिएको छ। देशको अन्य भागहरू सरह पहाड़ पनि वन्दे मातरम र भारत माता की जय घोषहरूका साथ तिरंगामय भएको छ। खरसाङको सन्त अल्फन्सस विद्यालय र महकुमा प्रशासनको सहयोगमा आज खरसाङमा हर घर तिरंगा र्यालीको आयोजना गरिएको छ। सुन्नुहोस् हाम्रा संवाददाताको एक विशेष रिपोर्ट।
दार्जिलिङ पहाडमा वन्दे मातरम र भारत माता की जयले गुन्जिरहेको छ। आज खरसाङमा सन्त अल्फान्सस उच्चतर माध्यमिक विद्यालयका हेडमास्टर, शिक्षक र गैर शिक्षकहरूका साथ हजारौं विद्यार्थीहरूले ब्यान्डका साथ तिरंगा यात्रा निकाले। यसरी नै भोलि दार्जिलिङ रेलवे स्टेशनदेखि चौरस्तासम्म भव्य तिरंगा यात्राको आयोजना गरिनेछ। 14 अगस्तको दिन खरसाङमा पनि भव्य तिरंगा यात्रा निकालिनेछ। मिरिक, कालेबुङ, सिलिगुडीमा पनि भव्य रूपमा तिरंगा यात्राहरू निकालिँदैछ र निकालिनेछ। यसै क्रममा दार्जिलिङ पहाडका सबै राज्य र केन्द्र सरकारका भवनहरूलाई, संस्थानहरूलाई तिरंगाको रंगले झिलिमिली पारिएको छ। देशका अन्य भागहरू जसरी आज वन्दे मातरम, भारत माता की जय र तिरंगा यात्राको गुन्जले गुन्जायमान छन्, त्यही क्रममा आज पहाड पनि गुन्जिरहेको छ। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दार्जीलिङ वेलफेयर सोसाइटीले राज्यसभा सांसद तथा संस्थाका अध्यक्ष हर्षवर्धन श्रृंगलाको मार्गदर्शनमा क्याप्टेन ब्रिजेश थापा, एक वीर सैनिक तथा साहस, दृढ संकल्प र सच्चा देशभक्तिको भावनाका साथ कर्तव्य निर्वाह गर्ने एक अनुकरणीय अधिकृतको स्मृति र बलिदानलाई सम्मान गर्दै दार्जीलिङ पहाड़का विभिन्न क्षेत्रमा उत्कृष्ट उपलब्धि हासिल गरेका व्यक्तित्वहरूलाई सम्मान गर्ने उद्देश्यले क्याप्टेन ब्रिजेश थापा डीडब्ल्यूएस उत्कृष्ट उपलब्धि पुरस्कार 2026 का लागि आवेदन आह्वान गरेको छ।
27 वर्षको उमेरमा क्याप्टेन ब्रिजेश थापाले जम्मू कश्मीरमा आतंकवाद विरोधी अभियानका क्रममा वीरगति प्राप्त गर्नुभएको थियो। क्याप्टेन थापाको जीवन निस्वार्थ सेवा तथा दार्जीलिङ पहाड़ र गोर्खा समुदायको प्रगतिप्रतिको अटल प्रतिबद्धताको उदाहरण हो। वार्षिक रूपमा प्रदान गरिने यस पुरस्कारले उत्कृष्टता, समर्पण र समाजमा सार्थक प्रभाव सृजना गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्दै दार्जीलिङ पहाड़ र गोर्खा समुदायको गौरव बढाउने लक्ष्य राखेको छ। यस पुरस्कारका विजेताले 1 लाख रुपियाँ नगद पुरस्कार, डीडब्ल्यूएस पदक र सम्मान पत्र प्राप्त गर्नेछन्। आवेदन 11 अगस्त 2026 देखि शुरू भई 26 अगस्त 2026 मा बन्द हुनेछ। इच्छुक व्यक्ति वा संस्थाहरूले दार्जीलिङ वेलफेयर सोसाइटीको आधिकारिक वेबसाइट www.darjeelingwelfaresociety.com मा उपलब्ध गराइएको गुगल फारम मार्फत आवेदन पेश गर्नुपर्नेछ।
मिरिक नगर पुस्तकालय भवनमा आज मिरिक खण्ड पुस्तकालय संगठनको आयोजनामा ज्ञान अनि साहित्यिक माहौल माझ पुस्तकालय दिवस पालन गरियो। मिरिक नगर पुस्तकालय अध्यक्ष श्रीमती शीला गुरुङको विशेष पहलमा तथा एसबी गजमेरको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा वरिष्ठ साहित्यकार गणेश बराइली अनि विशिष्ट अतिथिको रूपमा साहित्यकार राजबहादुर राई, पारसमणि राई उपस्थित थिए। पुस्तकालयलाई बचाउन सके मात्र साहित्य, कला अनि सभ्यताको उचित कदर हुने तथा भावी पिढ़ीको निम्ति प्रेरणादायी विषय बन्ने राईले बताए। मिरिक नगर पुस्तकालयका अध्यक्ष श्रीमती शीला गुरुङले पुस्तकालय विज्ञानका पिता एसआर रंगनाथनको 134औं जन्म जयन्तीकै दिन मनाइने पुस्तकालय दिवसको महत्वमाथि प्रकाश पारिन्। मिरिक महाविद्यालयमा भारतीय पुस्तकालय विज्ञानका जनक डाक्टर एसआर रंगनाथनको जन्म जयन्तीलाई राष्ट्रिय पुरस्कार दिवसको रूपमा पालन गरिने गरिन्छ। एक विशेष कार्यक्रम बीच भव्य रूपमा सम्पन्न भएको छ। कलेजको पुस्तकालयमा आयोजित यस कार्यक्रमले पुस्तकालय विज्ञान र शिक्षा क्षेत्रमा डाक्टर रंगनाथनले पुर्याउनु भएको अतुलनीय योगदानको स्मरण गरेको छ। खरसाङमा एउटा पिकअप भ्यान दुर्घटना हुँदा धेरैजना घाइते भएका छन्। प्राप्त जानकारी अनुसार खरसाङ बजारबाट मलामी गएर फर्किरहेको अपराह्न समय खरसाङको नयाँ बस्तीस्थित मुर्दाहटीबाट खरसाङ बजार झर्ने क्रममा पिकअप भ्यान दुर्घटना हुँदा 15-16 जना घाइते भएका छन्। घाइतेहरूलाई प्राथमिक उपचारको लागि खरसाङ महकुमा अस्पतालमा पुर्याइएको थियो। यो समाचार युट्युबमा @AIRKersiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले युवाहरूलाई आफ्नो प्रिय व्यक्तिको आत्मकथा पढ्ने अनि रील्स तथा सोशल मीडिया इन्फ्लुएन्सर्सको युगमा सर्टकट अपनाउनबाट बाँच्ने अनुरोध गर्नुभएको छ। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले भन्नुभयो, राज्य सरकार बलजफ्ती धर्मान्तरणलाई रोक्नका लागि एक विधेयक ल्याउने योजना बनाइरहेको छ। खरसाङको सन्त अल्फन्सस विद्यालय र महकुमा प्रशासनको सहयोगमा खरसाङमा हर घर तिरंगा र्‍यालीको आयोजना गरियो। दार्जीलिङ वेलफेयर सोसाइटीले क्याप्टन ब्रिजेश थापा डीडब्ल्यूएस उत्कृष्ट उपलब्धि पुरस्कार 2026 का लागि आवेदन आह्वान गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले 7 बजेर 50 मिनटमा पुनः अघिल्लो संस्करणका साथ उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।